ओके गाइस, नयाँ भ्लगमा स्वागत छ। यहाँ तपाईँहरू देखिहाल्नु, आइपी आउनुपर्छ, केही न केही एउटा न एउटा केही न केही हामीले इभेन्ट भेट्छौँ क्या। र आज पनि एउटा मलाई मजाको इभेन्ट भेटेँ। हुन त यो अगावै मलाई आदरणीय दाजु, मेरो जसैले छेत्री दाईले मलाई भनिसक्नु भएको थियो, उहाँले निम्त्याउनु भएको थियो र म आएको छु यहाँ है। र नानीहरूले ट्रफी लिएर आएको छ, गोल्ड मेडल लिएर आएको छ। किन ल्याएको, के गेममा जितेर ल्याएको र पार्टिसिपेटहरू के कस्ता थिए, कहाँबाट आएको थिए, तपाईँहरूलाई देखाउन गइरहेको छु। र तपाईँहरू अब स्टे ट्युन्ड है, अगाडि हेर्दै जानुहोस् कस्तो प्रकारले हुन्छ, के हुन्छ। छोटो मिठो खबर र कालिम्पोङलाई फेरि धेरै धेरै बधाई।
नमस्कार, जय गोर्खा। म जसबहादुर छेत्री, भूतपूर्व सैनिक, अर्धबल सैनिक सङ्गठन सेक्रेटरी अनि कार्कीकृत किकबक्सिङ कालिम्पोङबाट प्रेसिडेन्ट। यहाँ हाम्रो सर हुनुहुन्छ, 14 माइल स्थित डन बस्को स्कुलका शिक्षक श्री विजय खनालज्यू। र विगत दिनमा हामीले यो 15 नोभेम्बरमा कालिम्पोङबाट पाँचवटा स्कुल लगायत कालिम्पोङ कलेजबाट तिनजना विद्यार्थीहरू लिएर हामी ओलिभा कप खेल्नको लागि, ओलिभा कप किकबक्सिङ खेल्नको लागि हामीले सिलगढी प्रस्थान भएको थियौँ। र 16 र 17 दुई दिने म्याच थियो। त्यो दुई दिने म्याचमा हाम्रो नानीहरूले एकदमै राम्रो गेममा प्रदर्शनी देखाउनु भयो र नानीहरूले, हाम्रो कालिम्पोङको नानीहरूले टोटल 13वटा गोल्ड मेडल अनि नौवटा सिल्भर मेडल, चारवटा ब्रोन्ज मेडल लिएर आएका छन्। यस्तै गरिकन हाम्रा बिच वेस्ट बेङ्गाल प्रेसिडेन्ट श्री गोपाल लामा सर अनि हाम्रो कार्कीकृत किकबक्सिङको इन्टरनेसनल कोच युवराज राई लगायत हाम्रो वेस्ट बेङ्गाल किकबक्सिङको टिम म्यानेजर श्री विश्वनाथ सरको अध्यक्षतामा हामीले यो ओलिभिया स्कुलमा यो किकबक्सिङ प्रतियोगिता थियो। त्यसमा लगभग अल इन्डियाका अनि 88वटा स्कुल लगायत कलेजहरूले भाग लिएका थिए र हजारौँको सङ्ख्यामा नानीहरूको उपस्थिति थियो। त्यसमा साह्रै राम्रो हाम्रो नानीहरूको प्रदर्शनी रह्यो र मेहनत अनुसार आजको दिनमा कालिम्पोङबाट हाम्रो यहाँ सानो सानो नानीहरू पनि गएका थिए। 7 वर्षको नानीले पनि हाम्रो अंश तामाङले दुईटा स्वर्ण पदक हासिल गरे। त्यस्तै गरिकन कालिम्पोङ कलेजबाट हाम्रो नानीहरूले चारवटा स्वर्ण पदक अनि एउटा सिल्भर मेडल हासिल गरेर आजको दिनमा हामी कालिम्पोङ फर्किएका छौँ। र यसै गरिकन अब आउने दिनमा यहाँ हाम्रो पहाडको छोरी सुश्री श्री सोलमी खाती जसरी वेस्ट बेङ्गालमा वेस्ट बेङ्गाल पुलिसको एक्लो सेलेक्सन भएको हुनाले आजको दिनमा उहाँ नागाल्यान्ड डिमापुर आसाम राइफल सेन्टरमा प्रस्थान गर्दै हुनुहुन्छ। र त्यस्तै गरिकन हाम्रो यो जुन चाहिँ ओलम्पिया कपमा हाम्रो नानीहरूले जितेर आएको, अझै त्यो नानीहरू सेलेक्सनमा आउनुभयो भने हाम्रो अघिल्लो महिना फेरि खेलो इन्डियाको लागि दिल्लीमा प्रस्थान गर्दै हुनुहुन्छ। सँगसँगै हाम्रो रियन्सी राई, हाम्रो 9 वर्षको छोरी, उहाँ पनि आउँदो 2025 फेब्रुअरी 1देखि फेब्रुअरी 6सम्म हुने दिल्लीमा अन्तर्राष्ट्रिय किकबक्सिङ च्याम्पियनसिपमा मौका लागेको छ, उहाँको नम्बर परेको छ, उहाँ पनि प्रस्थान गर्नुहुनेछ। अन्त उहाँबाट सेलेक्सन हुनुभयो भने उहाँ इटलीको लागि जानुहुनेछ। यसै गरिकन हाम्रो नानीहरू दिन प्रतिदिन किकबक्सिङलाई लिएर एकदमै राम्रो प्रदर्शनी भइरहेको छ र उहाँको मेहनत अहिलेसम्म खेर गएको छैन। र कालिम्पोङको हाम्रो यस्ता नानीहरू कालिम्पोङ मात्रै नभएर दार्जिलिङ, तराई, हिल, डुवर्स सबै सबै हाम्रो नानीहरू अगाडि आउन् भन्ने हाम्रो एउटा विचार, हाम्रो एउटा धारणा हो। र अहिलेको समयमा यो किक बक्सिङलाई हामी धेरै मान्यता दिएर अगाडि राख्छौँ। फिल्ड यसको एकदमै राम्रो हुनाले र यो अब झन् विन्टर क्याम्प लाग्छ, विन्टर क्याम्पमा नानीहरू बिग्रिनुभन्दा यो मोबाइलतिर लाग्नु, अरू टाइम वेस्ट गर्नुभन्दा बरु तपाईँहरूले यस्तै हाम्रो नानीहरूलाई आकर्षण गरिदिनु भयो भने किक बक्सिङमा अझै राम्रो हुनेछ। हाम्रो यो सोच विचार हो र तपाईँहरूको सबैको यो हाम्रो अभिभावकहरूको पनि यसमा धेरै ठुलो हात रहनेछ। अनि लगायत यस्तै गरिकन हाम्रो किक बक्सिङ अब हाम्रो एक्लो अहिलेसम्म सेलेक्सन भएको छोरी भर्खरै कम्बोडियामा सिल्भर मेडल हासिल गरेर आएको छोरी नागाल्यान्डमा त्यसरी नै अब 20 तारिकदेखि लिएर 22 तारिकसम्म यही नोभेम्बरसम्म उहाँहरूको म्याच हुनेछ। उहाँबाट सेलेक्सन हुनुभयो भने त हाम्रो लागि अझै ठुलो गर्वको कुरो हो। र म तपाईँहरू सबै हाम्रो दाजुभाइ दिदीबहिनी सबै गार्जेनहरूलाई आह्वान गर्छु कि यस्तै हाम्रो नानीहरूलाई प्रोत्साहन दिउँ, कसरी हुन्छ यो गेममा तानेर ल्याउँ, किनभनेदेखि उहाँहरूको एउटा भविष्यको लागि एउटा ठुलो उपलब्धि हुने चाहिँ यो किक बक्सिङ माध्यमबाट हुनेछ भन्दै म मेरो यो सानो शब्दलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय गोर्खा।
नमस्ते सबैजनालाई, मेरो नाम शुभम थापा अनि मेरो ब्याचमेट यहाँ मिकी लामो भुटिया, अन्त यहाँ मेरो भाइ प्रवेश तामाङ, ए प्रवेश विश्वकर्मा। अनि हामी चाहिँ कालिम्पोङ कलेज टिम तिनजना थियो हामी। यहाँ म -67 केजीबाट मैले गोल्ड मेडल हासिल गरेँ। अनि यहाँ मेरो ब्याचमेट मिकी लामो भुटियाले -55 केजीबाट तिनवटा गोल्ड मेडल अन्त एउटा सिल्भर मेडल हासिल गर्यो। अन्त मेरो यहाँ भाइले प्रवेश विश्वकर्माले उहाँले गोल्ड मेडल हासिल गर्यो। मैले फुल कन्ट्याक्टमा अनि उहाँले किक लाइट अनि पोइन्ट फाइटमा, भाइले लो किकमा। अन्त यहीँबाट चाहिँ हामी यति नै भन्न चाहन्छु कि हाम्रो टिआइसी म्याम देवी छेत्री म्यामलाई, श्रीमती देवी छेत्री म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले गर्दाखेरि हामी अहिले यतासम्म आइपुगेका छौँ। कोच सर युवराज राई, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यहाँ प्रेसिडेन्ट सर जसबहादुर छेत्री, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले गर्दाखेरि हामी यतिसम्म पुगेका छौँ। अझै अब हामी यो जित्यो, यहाँदेखिको उता युनिभर्सिटी गेम छ। हामी स्कुल एन्ड कलेजबाट थियो, हामी कलेजबाट रिप्रेजेन्ट गरेको। अनि हामी यो हासिल गरिसकेर फेरि अन्त यो जितिसकेर अन्त बादमा हाम्रो युनिभर्सिटी गेम छ फेब्रुअरीमा छ। Thank you.
र यहाँ चाहिँ अब नानीहरूलाई है खदामाला मेन चाहिँ यहाँ हुँदैछ। यहाँ जतिजना सपोर्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरिँदैछ, सपोर्ट गर्नेहरूलाई पनि खदामाला प्यारेन्ट्सद्वारा गरिँदैछ। र यहाँ हेर्नुहोस् न ट्रफी, यो ट्रफी तपाईँहरूले थम्बनेलमा पनि देख्नुभयो अघि है।
हराउनु भएको थियो कि लु राम्रो फेरि पनि जितेर आउनु ल। सानो मान्छे अर्को पालि सात ल।
र यस्तै प्रकारले नानीहरूलाई सबैजनाले फेरि सपोर्ट गरिदिने है। सम्पूर्ण कालिम्पोङवासीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यो सानो कन्टेन्ट है, जुन चाहिँ किक बक्सिङको मैले कभर गर्नु पाएँ, आइपीबाट अन्त गर्दैछु। सबैजनालाई फेरि tata, good bye, bye bye.